नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरेकै दिन नेपाल विद्युत प्राधिकरणको करिब 11 अर्ब रुपैयाँको बक्यौता रकम उठाउने पहिलो निर्णय गरेका छन्। शपथ ग्रहण गरे पश्चात उनले यो रकम असुलीका लागि विशेष टास्क फोर्स गठन गर्ने र डेडिकेटेड तथा ट्रङ्क लाइनका उद्योगीहरूसँग तत्काल छलफल गर्ने बताए। घिसिङले भने, प्राधिकरणको आर्थिक स्वास्थ्यका लागि बक्यौता रकम उठाउनु पहिलो प्राथमिकता हो। यसले नयाँ आयोजना निर्माण र उपभोक्तालाई सस्तो विद्युत उपलब्ध गराउन मद्दत गर्छ। उनले आफ्नो पूर्व कार्यकारी निर्देशकको कालमा पनि यो रकम उठाउने प्रयास गरेको स्मरण गर्दै अब मन्त्रालयको नेतृत्वमा यसलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरे। बक्यौता मध्ये ठूलो हिस्सा डेडिकेटेड लाइनका उद्योगहरूको रहेको भन्दै उनले अदालतमा विचाराधीन मुद्दाहरूको छिटो टुङ्गो लगाउने महान्यायाधिवक्तासँग समन्वय गर्ने जनाए। यस्तै घिसिङले आफूले कुनै पनि कार्यक्रममा खादा माला तथा अबिर केही पनि नलिने घोषणा समेत गरेका छन्। जेनजी आन्दोलनका कारण क्षतिग्रस्त ऊर्जा पूर्वाधारको पुनर्निर्माण र लोडसेडिङ मुक्त अवस्था कायम राख्न यो निर्णय महत्त्वपूर्ण भएको ऊर्जाविदहरूले बताएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।